त्यो सम्मेलन गरौँ भने, तर चाहिँ धेरै कठिनाइहरू, प्राविधिक समस्याले गर्दा पोखरामा चाहिँ गर्न असमर्थ रह्यौँ। अहिलेलाई चाहिँ यो 40वटा राष्ट्रको चाहिँ भेला काठमाडौँमा चाहिँ नै गर्ने भन्ने खालको चाहिँ निर्णय भइसकेको छ। त्यसपछि चाहिँ हामीले पुनः यहाँहरूको बिचमा चाहिँ सङ्घका विभिन्न गतिविधिहरू लिएर आउनेछौँ। त्यति बेला पनि यहाँहरूले जसरी आज चाहिँ सकारात्मक सोचका साथ यहाँहरूले साथ दिनुभएको छ, त्यसरी नै चाहिँ अब अर्को कार्यक्रम, विभिन्न कार्यक्रममा साथ दिनुहुनेछ भन्ने आशा विश्वासको साथमा यो कमिटीको बारेमा भन्न पर्दा धेरै खेलहरूमा, धेरै कमिटीहरूमा खेलाडी नै अध्यक्ष, सचिव, उपाध्यक्ष, कोषाध्यक्षहरू भएको हुनाले त्यो खेल क्षेत्रको चाहिँ विकास हुन नसकेको भन्ने कुरा नेपाल केन्फो खुकुरी मार्शल आर्ट्सको चाहिँ ठम्माइ हो। हुन त हामी गलत पनि हुन सक्छौँ। खेलाडीको काम विशुद्ध रूपमा चाहिँ खेल खेल्ने हो। त्यो खेलको माध्यमद्वारा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो खेल र नेपाललाई चिनाउने हो। खेलाडी नै फेरि समितिमा आयो भने समितिका चाहिँ अधिवेशनहरू हुँदा चाहिँ चुनावहरू हुँदा चाहिँ उसलाई चुनावमा उठ्ने, उठ्दाखेरि चाहिँ विभिन्न राजनीतिक चाहिँ ट्याग लाउने, आफैभित्र चाहिँ गुट उपगुटका कुराहरू गर्ने, त्यो माध्यमद्वारा चाहिँ खेलाडी स्वच्छ हुन नसक्ने र खेलाडी निर्बाध रूपमा चाहिँ अगाडि बढ्न नसक्ने त्यो ठम्माइ भएको हुनाले कुनै पनि राजनीतिक विचार, आस्था, सामाजिक सङ्घ संस्थामा नेतृत्व गरेका र खेल क्षेत्रलाई मन पराउने व्यक्तित्वहरूलाई सँगालेर एउटै चाहिँ माला उनेर ती व्यक्तित्वहरूलाई पदाधिकारीको रूपमा स्थापित गरेर अनि खेल क्षेत्रको विकास गर्ने हाम्रो चाहिँ लक्ष्य हो। त्यो अनुरूप आज चाहिँ हामीले सित्तोरियो कराते सङ्घ लगायतका अरू केन्फोका साथीहरूलाई चाहिँ यहाँ सहभागी खेलाडीहरूलाई नगराएको कुरा पनि म निवेदन गर्दै पुनः सङ्घको तर्फबाट, गण्डकी प्रदेशको तर्फबाट यहाँहरूप्रति हृदयदेखि आभार सम्मान व्यक्त गर्दै यो सङ्घको बारेमा र मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। जय खेलकुद, धन्यवाद। धेरै धन्यवाद। धेरै कुराहरू भने केन्फोको बारेमा, अरू यो सङ्घको बारेमा। अब यो गण्डकी प्रदेशको सदस्य र यो जिल्लाको इन्चार्ज विकास गुरुङलाई सम्पूर्ण अधिकार प्रत्यायोजित गरी यो भेला चाहिँ आयोजना गर्ने भनेर हामीले जिम्मेवारी दिएका थियौँ। आज मात्रै सङ्घको चाहिँ सचिवालय बिहान बसेर उहाँले दिएका नामहरू बारेमा चाहिँ धेरै छलफल गऱ्यौँ। केही नामहरू चाहिँ हामीले थप्यौँ, केही काट्यौँ। त्यसमध्येबाट चाहिँ 15 सदस्यीय बनाउने भन्ने कुरा हो, तर पछि चाहिँ थप गर्ने गरी अहिलेलाई 11 सदस्यीय मात्रै चाहिँ बनाऊ भन्ने खालको चाहिँ सचिवालयको निर्णय भएको छ। म मात्र चाहिँ नेपाल केन्फो खुकुरी मार्शल आर्ट सङ्घ कास्कीका पदाधिकारीहरू र सदस्यहरू प्रस्तावित नाम चाहिँ यहाँहरूको बिचमा वाचन गर्ने अनुमति चाहन्छु र यहाँहरूले एकमान एकताको साथमा ताली बजाएर चाहिँ त्यसलाई अनुमोदन गरिदिनु भयो भने आजको प्रमुख अतिथिज्यूबाट हामी चाहिँ टीका र खादा लगाएर यो कार्यक्रमलाई एकोहोरो अगाडि बढाउनेछौँ। त्यसपछि हामी छोटो छोटो शुभकामना मन्तव्यलाई जोडेर यो कार्यक्रमको बिट मार्नेछौँ। र यहाँ प्रमुख अतिथिज्यू, सभापतिज्यू र अतिथिज्यूहरूको आज्ञा लिँदै म यो नेपाल केन्फो खुकुरी मार्शल आर्ट सङ्घ कास्कीको अध्यक्षको रूपमा नेपाल लोकतान्त्रिक खेलकुद महासङ्घ कास्की क्षेत्र नम्बर 3 का अध्यक्ष आदरणीय अर्जुन बहादुर केसीज्यूलाई अध्यक्षको रूपमा चाहिँ प्रस्तावित गर्दछु। म अर्जुनज्यूलाई उठिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। उठेरै एकछिन बसिदिनु होला, उठिरहनु होला। त्यसै गरी उपाध्यक्षको रूपमा युवा नेता बैन बहादुर गुरुङज्यूलाई म प्रस्तावित गर्न चाहन्छु। प्लिज यहाँ उठिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिवको रूपमा म यो सङ्घको कास्कीको सचिवको रूपमा म अभिलाष गुरुङ, जो युवा पर्यटन व्यवसायी पनि हुनुहुन्छ, यहाँलाई उठेर साथ दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्घको कोषाध्यक्षको रूपमा म सामाजिक अभियन्ता, अत्यन्तै सक्रिय व्यक्तित्व र पदाधिकारीमा महिला राख्नुपर्ने भएको कारणले गौरी गुरुङलाई म उठेर साथ दिनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्यमा म केही साथीहरूको नाम लिन चाहन्छु। सन्तोष गुरुङ उठिदिनु होला। त्यसै गरी विष्णु चपाई चापागाई। त्यसै गरी म सदस्यमा भरत देवकोटा, त्यसै गरी राम गुरुङ, त्यसै गरी अघि पनि मैले भनिसकेँ, हाम्रो अन्नपूर्ण हिमाल छ। त्यो हिमालमा चाहिँ नि केही वर्ष अगाडि केही महिला दिदीबहिनीहरू चाहिँ त्यो आरोहण गर्नुभएको थियो। एकदम सशक्त, निडर एकदम सहयोगी भावको महिला एकजना हुनुहुन्छ, जो पर्यटन कर्मी पनि हुनुहुन्छ, लेक साइडमा उहाँले होटल सञ्चालन गर्नुहुन्छ। आदरणीय सरू विकज्यूलाई म सदस्य पदमा चाहिँ नि उठिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो भाइराज राणा आउँदै हुनुहुन्छ उहाँ। त्यसै गरी सदस्य पदको लागि हाम्रो केन्पो प्रदेश नम्बर 4 ले बिहान मिडियाकर्मीहरूलाई पनि समेट्नुपर्छ र यसलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यो चाहिँ उहाँसँग चाहिँ सल्लाह लिएको छैन, तर यो सचिवालयले अधिकार प्रयोग गरेर वरिष्ठ फोटो पत्रकार आदरणीय दाई मणि सरब्जा गुरुङ दाईलाई यो सङ्घमा चाहिँ सदस्य पदमा चाहिँ रहनको निम्ति अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। एकमान एकताको साथमा यहाँहरूले यो ताली बजाएर यो कमिटीलाई निर्बाध रूपमा चाहिँ अनुमोदन गरिदिनु भएकोमा। म अब नयाँ कार्य समितिलाई यो माला, खादा अनि टीका लगाइदिनको निम्ति म आजका प्रमुख अतिथि जिल्ला खेलकुद विकास समिति कास्कीका अध्यक्ष एवं नेपाल भलिबल सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय एम गुरुङ दाईलाई म अनुरोध गर्न चाहन्छु।
साथीभाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो कास्की जिल्ला खेलकुद विकास समितिको तर्फबाट हार्दिक हार्दिक बधाई, शुभकामना र न्यानो अभिवादन। वास्तवमा धेरै कुराहरू हाम्रो केन्द्रीय सदस्य भाइ सुरेन्द्र गुरुङज्यूले भनिसक्नु भएको छ। अहिले राष्ट्रको सर्वोच्च निकाय, खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद र त्यसको मातहतमा रहेका हामी प्रादेशिक हिसाबमा गइसके तापनि अहिलेसम्म क्षेत्र नै रहेको छ। क्षेत्र र जिल्लाका साथीहरूले हाम्रो नयाँ कार्य समिति आइसके पश्चात मैले यो केन्द्रबाट कोही निर्देशनले पहिलो फेज त केन्द्रले नै सुरुवात गरेको थियो र मैले पनि कास्की जिल्लामा त्यो कार्य सुरुवात गरेको छ, जो अघि नै हाम्रो सुरेन्द्र भाइले भनिसक्नु भएको छ। एउटा पदको लागि लालयित भएर सङ्घ गठन गर्ने र त्यो सङ्घ आफ्नो मान्छेहरूलाई मात्र केन्द्रमा पठाउनको निम्ति प्रतिनिधि र पर्यवेक्षक भएर केन्द्रमा जाने, तर ती सङ्घहरूले न त्यो सङ्घको कुनै अफिस छ, एउटा झोलामा सीमित छ। त्यसैले हामी तिनीहरूको नाम हामीले चाहिँ झोले सङ्घ राखेको पनि हामीले हो। र ती सङ्घहरूको न वार्षिक सचिवको प्रतिवेदन छ, न कोषाध्यक्षको आर्थिक प्रतिवेदन छ, न उनीहरूले वार्षिक साधारण सभा गरेको छ, न उनीहरूले अधिवेशन नै गरेको छ। ती सङ्घहरूलाई अहिले हामीले क्रमैसँग जिल्लामा दर्ता भएका सङ्घहरूलाई पनि हामीले कारवाही गरेर त्यो सङ्घहरूलाई हामीले हटाइएको छ र केन्द्रमा पनि त्यही रूपले हटाइएको म यहाँलाई जानकारी गराउन चाहन्छु। मैले के मात्र भन्न खोजेको भन्दाखेरि आज यो कास्की जिल्ला नेपाल केन्पो खुकुरी मार्शल आर्ट सङ्घ जुन गठन भएको छ, यो सङ्घ पनि भोलि बाध्य भएर त्यसरी हटाउन नपरोस्। यो सङ्घ अहिले मैले देखिरहेको छु 11 जना कार्य समिति, जो अध्यक्ष स्वयं आफैमा चाहिँ सफल हुनुहुन्छ र नेतृत्वदायी गर्न आउने क्षेत्रका साथीहरू, केन्द्रका साथीहरू, हाम्रा भाइ बहिनीहरू अति नै सक्रिय हुनुहुन्छ। उहाँहरू खेलकुद मात्र नभइकन सामाजिक विकासको निम्ति, सामाजिक सेवाको निम्ति, सहयोगको निम्ति विभिन्न क्रियाकलापमा सरिक हुनुहुन्छ र ती नेतृत्वदायीहरूको नेतृत्वमा गठन भएको यो सङ्घ पक्कै पनि सफल हुनेछ र म शुभकामना दिन चाहन्छु।
र अघि नै हाम्रो पूर्ववक्ता युवा सङ्घका सचिवज्यूले भन्नुभएको छ, हो, हामीसँग नेपालमा विदेशीसँग तुलना गर्न हामीले केहीमा पनि सक्दैनौँ। न खेलाडीको पारिवारिक आय आर्जन भएको छ, न त्यसलाई राज्यले लगानी गरेको नै छ। त्यसैले गर्दाखेरि पदमा बसेका साथीहरू के चाहे त्यो केन्द्रमा होस्, चाहे त्यो क्षेत्रमा होस्, चाहे त्यो जिल्लामा होस्, पदक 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 भन्छन्, बिना लगानी पदक आउन सक्दैन। त्यो पदक ल्याउनको निम्ति जस्तै एउटा घर निर्माण गर्नको निम्ति जग बलियो चाहिन्छ भने जस्तै खेलाडीको पनि जग बलियो चाहिन्छ। हामी जिल्ला, म अहिले जिल्लामा छु, जिल्लाको नेतृत्व गरिरहेको छु, हेरिरहेको छु। मैले कास्की जिल्लाका विभिन्न गाउँहरू, विभिन्न विद्यालयहरू त्यहाँबाट समेटेर ल्याएर, सेलेक्सन गरेर ल्याएर क्षेत्रमा पठाउने हो। अनि त्यो क्षेत्रले फेरि त्यो भित्र प्रतिस्पर्धी गरेर केन्द्रमा पठाउने हो र केन्द्रभित्र प्रतिस्पर्धी गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा सहभागी गर्न जाने हो। त्यति लगानी गर्नको निम्ति, त्यो खेलाडी उत्पादन गर्नको निम्ति कति त्यो पछाडि कति खर्च छ भन्ने कुरा राज्यले बुझिरहेको अवस्था छैन। त्यसैले हामी अन्त्यमा के हुन्छौँ? हात खाली शून्य हुन्छौँ। तर केही खेलाडीहरू हाम्रो नेपालीहरू त्यसै त वीर गोर्खालीको नामले चिनिएको छ, बहादुरले चिनिएको छ। ती बहादुरकै कारणले मात्र अहिले एका दुई मेडलहरू, जसमा विशेष गरेर यो मार्शल आर्टको विधामा ल्याउन सकिरहेको अवस्था छ। तर अहिलेको यो एसियामा त्यसमा पनि खस्केर न्यून रह्यो, शून्य रह्यो। तर धन्दै हाम्रै पोखरेली भाइहरू, भाइ बहिनीहरू, तिनीहरूलाई राज्यले लगानी गरेको छैन, एक पैसा राज्यले लगानी गरेको छैन। त्यो आज जसले आज एसियामा चाहिँ रजत पदक ल्याएको छ, उनीहरू एउटा व्यावसायिक हिसाबले उनीहरू जन्म भएको हो। व्यावसायिक हिसाबले जन्म भए तापनि अहिले एसियन गेममा त्यो खेल पनि समावेश गरेको हुँदाखेरि र केन्द्रमा बस्ने केही साथीहरू एउटा व्यावसायिकको कारणले, एउटा चाहिँ मनोरञ्जनको कारणले त्यो खेललाई विशेष गरेर चाहिँ भविष्य बोकेको पोखरामा मात्रै भएको कारणले विदेशको अन्तर्राष्ट्रिय खेल पनि यहाँ चाहिँ आयोजना गर्यो। तर त्यो कुनै किसिमको रेकर्ड नराखेको चाहिँ अन्तर्राष्ट्रिय खेलाडी हो, खेल थियो। तर आज त्यही खेलले यहीँ पोखराका चाहिँ भाइ बहिनीहरूले, एकजना भाइ त भर्खर 11 पढ्दै गरेको भाइ हुनुहुन्छ योगेश गुरुङ, 16 वर्षको कलिलो केटा। आज उनीहरूले त्यत्रो चाहिँ खेलाडीभन्दा धेरै पदाधिकारीहरू नेपालमा आफ्नो श्रीमतीसहित गएको थिए। उहाँ राज्यको ढुकुटी स्वाहा पारेर ती ढुकुटीहरू यदि खेलाडीलाई चाहिँ प्रयोग गरेको भए खेलाडीले मेडल ल्याउन सक्थे, उनीहरूलाई प्रशिक्षण दिएको भए मेडल ल्याउन सक्थे, तर त्यो हुन सकिरहेको थिएन। तैपनि आज त्यो मेडल ल्याएको छ। यसको अर्थ मैले के भन्न खोजेको भन्दा आज यो अत्यन्तै रमाइलो पनि खतरा पनि खेल यो मार्शल आर्ट खेल, यो नेपाल केन्पो खुकुरी मार्शल आर्ट भनेको यो अहिले नयाँ जोस र जागरले जुर्मुराएर नेपालको 77 जिल्ला मध्येमा 53 जिल्लामा गठन भइसकेको छ। भोलिको भविष्यमा अहिले नेपालको 77 जिल्लामा सङ्घ गठन भएको एउटै मात्र खेल हो भलिबल, जो नेपालको राष्ट्रिय खेल हो। त्यो नेपालको राष्ट्रिय खेल बनाउनको निम्ति कति दिलो ज्यान लियौँ हामीले, कति दिन खाएनौँ, कति दिन सुतेनौँ। जहाँ प्रतियोगिता हुन्छ त्यहाँ आफ्नो पैसाले रजिस्टर किनेर त्यहाँका चाहिँ भलिबलका शुभचिन्तकहरू, भलिबलका खेलाडीहरूको हस्तलिपि हस्ताक्षर गराएर 22वटा रजिस्टर मैले तत्कालीन खेलकुद मन्त्री दलजित शेर्पाले बुझाएको थियो। नेपालको राष्ट्रिय खेल भलिबल हुनुपर्छ, जो हिमाल पहाड तराई जुनसुकै ठाउँमा खेल्न सकिने खेल हो भनेर। तर बिचमा धेरै समस्याहरू आए, हाम्रा ती रजिस्टरहरू लुकाइए र राष्ट्रिय खेललाई कसैले तेगन्दो खेल गराउनुपर्छ भन्ने, कसैले कराते गराउनुपर्छ भन्ने, कसैले फुटबल गराउनुपर्छ भन्ने, तर हामी भलिबल गराउनुपर्छ भनेर हामी चाहिँ एक भएर चाहिँ लागिरहेका थियौँ। त्योभन्दा अगाडि नेपालको राष्ट्रिय खेल डन्डीबियो थियो। आज पदक जित्ने त धेरै आज 32 वर्षपछि एसियाली गेममा चाहिँ भाग लिएको नेपालले एउटा राष्ट्रलाई जित्न सफल भयो। र्याङ्किङको आधारमा आज 15औं स्टेपमा नेपाल चढ्न सफल भयो। त्यसै गरेर यो नेपाल केन्पो खुकुरी मार्शल आर्ट पनि यसले केन्द्रीय तहदेखि प्रदेश र जिल्लाका साथीहरू जागरुक हुनुहोस्, तर तपाईँहरू सङ्गठन गरेर मात्र हुँदैन। सबैभन्दा पहिला यसको प्रशिक्षक उत्पादन गर्नुपर्छ। बिना मियोको दाइँ घुम्दैन, बिना गुरुको चेला कहिले पनि हुँदैन। त्यसैले गर्दा तपाईँहरू जोस र जागरुक साथ अगाडि बढ्नु भएको छ। मैले देख्छु तपाईँहरू हिजोको दिनमा खेल्नुभयो होला, तर अहिले प्राय खेलाडीहरू चाहिँ मैले यहाँ देख्दिनँ। अघि नै हाम्रो पूर्ववक्ता भाइले भनिसक्नु भएको छ, यहाँ खेलकुदमा पनि धेरै राजनीति हुन्छ यहाँ। त्यसैले गर्दाखेरि हामी नितान्त निस्वार्थ भावनाले एउटा राष्ट्रको लागि, एउटा स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नारालाई सार्थक बनाउनको निम्ति आज सङ्गठन भएको छ। यसको मुख्य उत्पादन जन्मस्थल फ्रान्स। अस्ति भर्खर मात्र काशीमा एउटा पेनक्रास भन्ने खेल पनि चाहिँ दर्ता भएको छ, जसको अध्यक्ष यही साइमन होटलका चाहिँ ओनर हाम्रो जिल्ला खेलकुद विकास समिति सदस्य दीपक तिमिल्सिना हुनुहुन्छ। त्यो अत्यन्तै वर्ल्डको सबैभन्दा पुरानो खेल हो मार्शल आर्ट विधाको। त्यो लड्दा लड्दै धेरै खेलाडीहरू घाइते भए, मृत्यु भए। त्यसैले गर्दा पछि त्यसलाई परिमार्जित गरेको छ र लामो समयसम्म एसियन गेमहरूमा चाहिँ त्यसलाई समावेश गराएको छैन। तर कतिपय खेलहरू अहिले परिमार्जित भएर अहिले हेड गार्ड लाउने, ग्लोभ लाउने, चेस्ट गार्ड लाउने लगाएर खेल्ने गरिन्छ। अब आज मैले यसो सरसर्ती हेरेर मलाई हिजो नै हाम्रो भाइ सुरेन्द्रले चाहिँ जानकारी गराएको थियो, मलाई अत्यन्तै खुसी लागेको छ। उहाँहरू सबै क्षेत्र चौतर्फी उहाँहरूले गरेका कार्यक्रमहरू, क्रियाकलापहरू विफल भएको मैले सुनेको छैन, सफल भएको छ। आज ती नेतृत्वदायक साथीहरू तपाईँहरूको अग्रज हुनुहुन्छ, उहाँको निर्देशनमा तपाईँहरू पक्कै पनि यो काशीको यो टिम भोलि तपाईँहरूको यो टिम सफलता भयो भने पहिलो श्रेय उहाँहरूलाई जानेछ। र कतिपय नेपालमा खेलहरू दर्ता भएको छ, आधिकारिक रूपमा जिल्लामा दर्ता छ, केन्द्रमा दर्ता छ, तर राष्ट्रिय प्रतियोगिताहरूमा समावेश गरिएको छैन। एउटा दुःख लाग्दो कुरो यो छ। अस्ति भर्खर हाम्रो पोखराका केही खेलाडीहरू थाइल्यान्डमा मुआ थाई किक बक्सिङ खेल्न गयो, जसको नेपालको मुख्य प्रशिक्षक हाम्रो दीपक बुधा स्वयं मेरो जिल्लाको कोषाध्यक्ष हुनुहुन्छ, उहाँले लिएर जानुभयो। मैले जिल्लाले केही आर्थिक रकम सपोर्ट गरेँ। त्यो खेल्ने खेलाडी उसको न बाउ छ न आमा छ, एउटा अरूको सहारामा लिएर चाहिँ बसेको छ। तर नेपालमा उसले गोल्ड मेडल स्वर्ण पदक जितेको खेलाडी हो र थाइल्यान्डमा अब थाइल्यान्डको मुख्य खेल नै मुआ थाई किक बक्सिङ, त्यहीँको खेलाडीसँग पर्दाखेरि अङ्कको आधारमा हार्नु पुग्यो। भोलि यो खेल पनि हाम्रो नयाँ, अब तपाईँहरू भइसकेपछि एउटा कार्यक्रम गर्नु पर्यो। सबैभन्दा पहिला चाहिँ केन्द्रलाई झकझगाउनु पर्यो, हामीलाई चाहिँ प्रशिक्षक चाहियो भन्नु पर्यो। त्यसैले मात्र हामी सफल हुन्छौँ। अहिले तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ, अहिले तपाईँहरू नयाँ जोस र जागर हुनुहुन्छ, तर हाम्रो नेपाली परम्परा, नेपाली चलन के छ भन्दाखेरि अहिले तपाईँहरू जति पनि जो 11 जनालाई रातो विजयको प्रतीक टीका लगाइदिएको छ, खदा लगाएर जिम्मेवारी थप गरिएको छ। तपाईँहरू एउटा जिम्मेवारी अब तपाईँले बोध गर्नुहोस्। अब हाम्रो काँधमा एउटा जिम्मेवारी आयो, खेलकुदको माध्यमबाट कास्की जिल्लालाई कसरी चिनाउने, 77 जिल्ला मध्येमा कास्की जिल्ला कसरी उत्कृष्ट हुने। अहिले मेरो नेतृत्वमा आइसकेपछि आज राष्ट्रिय खेलकुद परिषदले सम्मान गर्ने क्रममा म उत्कृष्ट जिल्ला सङ्घ भएको थियो र रु 2 लाख रुपियाँ नगदसहित पुरस्कार पनि प्राप्त भएको थियो। त्यसै गरी तपाईँहरू पनि यो सङ्घ पनि उत्कृष्ट हुनुहोस्। तपाईँहरूले नसिकेका कुराहरू हामीसँग सेयर गर्नुहोस्। हामी आर्थिक, नैतिक, भौतिक खेलकुदको क्षेत्रमा आफूले सकेको सहयोग गर्न हामी आतुर छौँ, ताकि जिम्मेवारी हुँदै यो खेलको लागि तपाईँहरू यो क्षेत्रमा होमिसकेपछि, खेलकुदमा होमिसकेपछि खेलकुदको माध्यमबाट तपाईँहरू अगाडि बढ्नुहोस्। म तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु। र यो अत्यन्तै नयाँ खेल पनि भएको हुनाले, तर अहिले केन्द्रका केही साथीहरू यहाँ हुनुहुन्छ, प्रदेशका इन्चार्ज यहाँ हुनुहुन्छ, जिल्लाका इन्चार्ज यहाँ हुनुहुन्छ। उहाँहरू स्वयं सक्रियको रूपमा चाहिँ उहाँहरू हिँडिराख्नु भएको छ र यति छोटो समयमा 53 जिल्ला सङ्गठन गर्न सक्नु त्यो चानाचुने कुरो होइन। तर यहाँ धेरै मान्छेहरू पदमा बसेर अहिले यो पदमा बस्यो, अधिवेशन गर्यो, गयो, भोलिपल्ट मिटिङमा कोरम नपुग्ने, मिटिङमा नआउने, फोन गर्दा फोन नउठाउने। बरु यदि त्यो हुन्छ भने अहिले नै भन्ने, मेरो समय छैन, म यो सङ्घ संस्थामा बस्न सक्दिनँ, बरु मैले सकेको सहयोग गर्छु भनेर चाहिँ भन्ने। तर एउटा जिम्मेवारी, विजयको प्रतीक रातो टिका र खदा ओढाएर जिम्मेवारी चाहिँ बोकिसकेपछि कहिले पनि त्यो शब्दहरू उच्चारण गर्नु हुँदैन। मेरो तपाईँलाई यो अनुरोध छ। यहाँ काशीमा केही सङ्घहरू त्यस्ता थिए, अहिले केही सङ्घहरू यति उत्कृष्ट भइरहेको छ, आफ्नो क्रियाकलापहरू गरिरहेको छ। अहिले हामी वास्तवमा भन्ने हो भने काशी त होइन, अब केन्द्रमा जाँदाखेरि हामी पश्चिमाञ्चल भएर गयौँ। पश्चिमाञ्चल यति अग्रणी छ, हामी चाहिँ यो 5 विकास क्षेत्रमा हामी सबैभन्दा उत्कृष्ट क्षेत्र पश्चिमाञ्चल थियो। तर एउटा दुःख लाग्दो कुरा, हामी जति खेलाडीहरू उत्पादन गर्छौँ त्यो खेलाडीहरूको भविष्यलाई हामीले चाहिँ केही गर्न सक्दैन। बाध्य भएर त्यो खेलाडीहरू कोही आर्मीमा जान्छन्, कोही पुलिसमा जान्छन्, कोही प्रहरीमा जान्छन् र कोही खाडीमा जान्छन्। हाम्रो देश खेलाडीलाई को भविष्यको सुनिश्चित गर्न सकिरहेको अवस्था छैन। तैपनि जसरी खेलकुदको क्षेत्रमा लागेको छ, होमिएको छ, अब हामी यो क्षेत्रमा लागिसकेपछि खेलकुद क्षेत्र एउटा नसा हो। यति नसा लाग्छ खेलकुद भनेको तपाईँहरूलाई कतिपयलाई थाहा होला। दोहोरी क्षेत्र एउटा नसा हो, त्यो क्षेत्रमा लागेको थियो, त्यही क्षेत्रमा चाहिँ हिँड्न मन लाग्छ। म अहिले लगभग नेपालको 77 जिल्लामध्ये 6-7 जिल्ला पुगेन होला खेलकुदको कार्यक्रम। आफ्नै खोल्टीको पैसा खर्च गरेर जाने, यति चाहिँ सम्म चाहिँ नसा लाग्छ। पैसा कमाउन सक्दैन, साथीभाइ कमाउन सकिन्छ, भोलि मलामी धेरै हुन्छ, त्यही हो। त्यसैले गर्दाखेरि मैले आजको यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा जुन निमन्त्रण गर्नुभयो, म सबैभन्दा पहिले त मेरो प्यारो भाइ सुरेन्द्रलाई र उहाँका केन्द्रीय पदाधिकारी साथीहरूलाई, प्रदेशका पदाधिकारी साथीहरूलाई, जिल्लाका साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरू भोलि नै यो आजको माइन्युटिङ लिएर जिल्लामा आउनुहोस्। आधिकारिक रूपमा जिल्लामा दर्ता गर्नुपर्छ र मैले आधिकारिक रूपमा पत्र बनाएर केन्द्रमा पठाउनुपर्छ र राष्ट्रिय खेलकुद परिषदमा दर्ता गर्नुपर्छ र तपाईँहरूको केन्द्रीय अध्यक्षलाई मैले चाहिँ बोधार्थ पठाउनुपर्छ। र म तपाईँहरूलाई चाहिँ भोलि नै अफिसमा आउने अनुरोध गर्दै यो कार्यक्रममा जुन मलाई प्रमुख अतिथि बनाउनु भएकोमा र म तपाईँहरूसँग केही खेलकुदको बारेमा भलाकुसारी गर्ने मौका जोडाइदिनु भएकोमा म आभार व्यक्त गर्दै तपाईँहरूको यो टिमलाई कार्यकाल कति 3 वर्ष कि 4? 2 वर्ष। 2 वर्ष। यो 2 वर्ष कार्यकाल भव्य र सभ्य रूपमा सफलता होस् र बधाई तथा शुभकामना दिँदै मेरो केही भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय खेलकुद।
धेरै धन्यवाद छ आजका प्रमुख आमन्त्रित व्यक्तित्व, जिल्ला खेलकुद विकास समिति कास्कीका अध्यक्ष, यस्तै गरेर नेपाल भलिबल सङ्घ केन्द्रीय वरिष्ठ उपाध्यक्ष याम गुरुङज्यूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमलाई छोटो रूपमा अब प्रस्तुत गर्न चाहन्छु र आजको यो कार्यक्रमलाई अन्त्य गर्नको लागि र आफ्नो भनाइहरू प्रस्तुत गर्दै समापन गरिदिनुको लागि आजका प्रमुख अध्यक्ष, विशेष गरेर आजका नेपाल केन्पो खुकुरी मार्शल आर्ट सङ्घका गण्डकीका सदस्य, कास्कीका इन्चार्ज विकास गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म सन्तोष बस्याल पनि यहाँहरू माझबाट बिदा माग्छु। हवस् त, नमस्कार।
कार्यक्रम सञ्चालक सन्तोष भुसालज्यू, आजको प्रमुख अतिथि कास्की जिल्ला खेलकुद विकास समितिका दाई, बहिन बहादुर दाई, मनिषा रप्चा तमु दाई, हिमाल आरोही सरू विक दिदी, त्यसै गरी हिमाल आरोही अथवा ट्रेकिङ गाइड राम दाजु, पत्रकार साथीहरू र साथीभाइहरू, नेपाल केन्पो मार्शल आर्ट सङ्घको बारेमा हाम्रो प्रदेश कमिटी, प्रदेश सङ्घका अध्यक्ष सुरेन्द्र भाइले धेरै चर्चा गरेर जानुभएको छ। म थप कुरा भन्न आवश्यक ठान्दिनँ। म पनि विगतका वर्षहरूमा युवा क्लब र धेरै खेलकुदको सङ्घ संस्थामा आबद्ध भएर काम गरेको मैले केही अनुभव बटुलेको छु र त्यस हैसियतले पनि हाम्रो सुरेन्द्र भाइले, हाम्रो प्रदेशका अध्यक्षले मलाई हाम्रो सदस्यमा बस्नु पर्यो दाइ भनेर प्रस्ताव गर्नुभएको थियो। के सङ्घ हो त भन्दाखेरि नेपाल केन्पो जुन हाम्रो सङ्घको बारेमा भन्नुभयो, त्यसको विशेषता मैले सोद्धाखेरि खुकुरीको नाम पनि आएको हुनाले मलाई अलि इन्ट्रेस्ट बढेको हुनाले जुन खुकुरीले हाम्रो नेपालीपन झल्काउने भएको हुनाले मैले पनि एकै वचनमा हुन्छ, म सहकार्य हातेमालो गर्न अथवा यस कास्की जिल्लालाई कमान्डर अथवा नेतृत्व गर्न म तयार छु भनेर मैले उहाँलाई प्रतिबद्धता जाहेर गरेँ। मैले उहाँलाई जुन हाम्रो प्रदेश कमिटी गठन गर्ने दिनमै सुरेन्द्र भाइ, सबैभन्दा पहिला कास्की जिल्लाकै कमिटी मैले गठन गर्छु भनेको थिएँ। विविध कारणवश, प्राविधिक कारणवश हाम्रो साथीहरू जुन मैले नाम दिएर मेरो मनदेखि मैले चिनेको र मैले आँटेको साथीहरूलाई जुटाउँदा केही प्राविधिक समस्याका कारण केही हदसम्म ढिलो भयो। तनहुँ चाहिँ हामीभन्दा एक स्टेप, हाम्रो प्रदेशबाट एक स्टेप अगाडि बढ्यो। त्योमा चाहिँ म व्यक्तिगत तर्फबाट क्षमा याचना गर्न चाहन्छु। र यो सङ्घले हाम्रो नेपालमै 53औँ जिल्लामा कमिटी गठन गरिसकेको छ। मलाई लाग्छ, यही रफ्तारमा जाने हो भने हामीले, हाम्रो यो सङ्घले अरू नेपालमा भएका खेलकुदका सङ्घहरूभन्दा छिट्टो नै, नयाँ नयाँ खेलकुद भए पनि छिट्टो नै विकासको गति फड्को मार्ने मैले विश्वास लिएको छु। हाम्रो नयाँ कार्य समितिमा हाम्रो आदरणीय दाजु अर्जुन बहादुर केसीज्यूको नेतृत्वमा नयाँ कार्य समिति गठन भएको छ। यस कार्य समितिमा मैले धेरै सफल युवा व्यवसायीहरू, पत्रकार साथीहरू र नेपालको पर्यटन ट्रेकिङमा आबद्ध हिमाल आरोही महिला र ट्रेकिङ गाइड अथवा हिमाल आरोही हाम्रो राम दाई पनि मैले यस कमिटीमा पाएको छु। साथै हाम्रो बयन दाई जस्तो युवा नेता, विभिन्न क्षेत्रबाट हाम्रो जिल्लालाई नेतृत्व गर्ने व्यक्तित्वहरू मैले पाएको छु र मलाई लाग्छ यस सङ्घले अरू जिल्लाहरूमा भन्दा छिटो नै यस सङ्घलाई एउटा अनौठो अथवा बिल्कुलै जुझारु रूपमा अगाडि बढ्ने मैले करिब परिकल्पना देखेको छु र यस सङ्घलाई, यो जिल्लाको सङ्घलाई मैले मेरो व्यक्तिगत तर्फबाट र हाम्रो प्रदेश कमिटीबाट, प्रदेश सङ्घबाट हरदम तपाईहरूलाई साथ दिने प्रतिबद्धता पनि जाहेर गर्दछु। र हाम्रो आजको प्रमुख अतिथि कास्की जिल्ला खेलकुद समितिका अध्यक्ष याम गुरुङ दाइजीले पनि विभिन्न नेपालको खेलकुदको गतिविधिहरूको बारेमा चर्चा गरेर जानुभएको छ र हाम्रो नयाँ कार्य समितिलाई पनि वार्निङ दिएर जानुभएको छ। मलाई लाग्छ हाम्रो नयाँ कार्य समिति, जिल्लाको समिति एक पदाधिकारी पदक मात्रै नभइकन यस नयाँ खेललाई विश्व सामु चिनाउनेमा टेवा पुर्याउनेछ भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्दै यस कार्यक्रम यही विधिवत रूपमा विसर्जन भएको घोषणा गर्दै यस कार्यक्रमलाई सञ्चालक गरेर हाम्रो यस कार्यक्रम भव्य साथ कार्यक्रम सफल पारिदिनु हुने सन्तोष भुसाल भाइलाई पनि हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रम यही विधिवत रूपमा अन्त भएको घोषणा गर्न चाहन्छु। जय खेलकुद।
के अरे साथीहरू।